नेकपा एमाले र नेकपा माओवादी केन्द्रका यी नेताहरूलाई पक्राउ गर्ने गरी सरकारले तयारी गरेको खुलासा भए पनि अहिलेसम्म किन कदम चाल्दैन सरकार? कुन कुन नेता पक्राउ पर्दैछन् त? प्रचण्डकी छोरी समेत पक्राउ पर्न सक्ने भनेर आयो यस्तो खबर। जेनजी आन्दोलनका घाइतेहरूलाई 48 लाख रुपियाँ भइपरि खर्च, मृतकका 53 परिवारलाई पठाइयो राहत। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक दुर्व्यवहार गर्नेको पहिचान खुल्यो। महाकाली किनारामा विपिनको भयो दाह संस्कार। विद्युत महसुल विवादमा परेको उद्योगीले भने प्रमाणविहीन विद्युत मसौदा महसुल तिर्दैनौ। कट्टर र रूढिवादी ताइची बनिन् जापानको पहिलो महिला प्रधानमन्त्री, रचिन इतिहास। प्रधानमन्त्रीसँगको छलफलमा राजनीतिक दलबाट कसको प्रतिनिधित्व हुन्छ त? महाकाली किनारामा विपिनको दाह संस्कार घाटसम्म पुगे इजरायली राजदूत। चीनमा उठिरहेको जल्दो बल्दो प्रश्न सी जिनपिङको उत्तराधिकारी को? सरकार र दलहरूबीच संवादहीनताको अन्त्य, निर्वाचनको वातावरण बन्ला त? सानाई ताइकाची जापानको पहिलो प्रधानमन्त्री बनिन् महिला। महाकालीको किनारामा विपिनको दाह संस्कार गर्दा देखियो यस्तो। महाकाली किनारामा विपिनको दाह संस्कारमा घाटसम्म राजदूत पुगे, यसरी भयो गाउँ नै शोकमग्न। जेनजी आन्दोलनका घाइतेहरूको लागि के गर्दैछ त सरकार? निर्वाचनको वातावरण बनाउन क्रियाशील छु, सुशीला कार्कीको भनाई। महाधिवेशन र निर्वाचनबारे औपचारिक निर्णय केन्द्रीय समितिले लिन्छ, कार्यवाहक सभापतिको जिकिर। विपिन जोशीको आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो अन्तिम संस्कार। पोखरामा जुवाखालबाट 6 लाख रुपियाँ सहित 20 जना पक्राउ। सिन्धुलीमा श्रीमतीले गरिन् श्रीमानको हत्या। भदौ 23 र 24 मा हत्या विदेशको योजनामा बालेनको प्रेरणा। सिंहदरबार चल्यो। अर्याल र कुलुमानलाई विदेशीले मन्त्री बनाए, महेश बस्नेतको जिक्र। सुशीला कार्कीबारे सत्य बोल्न खोज्दा पक्राउ गर्न खोजियो, स्वागत नेपालको भनाई। मानव सेवा आश्रममा आश्रित एक पुरुषको मृत्यु, आफूलाई पक्राउ गर्न लागि स्वागत नेपालको दावी। साइबर ब्युरोले गर्यो इन्कार। देउसी भैलो मार्फत मौलिक संस्कृतिको जगेर्ना गर्दै विद्यार्थी। बक्यौदा नबुझाउने डेडिकेटेड र ट्रङ्क लाइनको लाइन काट्न सुरु, हालसम्म काटियो यी उद्योगका लाइनहरू। राष्ट्रिय क्रिकेट टिमको सदस्यले युएईमै मनाए लक्ष्मी पूजा। विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलको रिपोर्ट नेपालमा गरिएन डाक्टरी। महाकालीको नदीमा अन्त्येष्टि, विपिनको पार्थिव शरीर लगियो। शव यात्रामा इजरायली राजदूत सहित को को भए त उपस्थिति। यौन शोषणको आरोपमा मुछिए बेलायती प्रिन्स एन्ड्रयू संसदीय कारबाहीबाट जोगिन साई। लक्ष्मी पूजाको साँझ विद्युतको अतिरिक्त उच्च माग 1650 मेगावाट, 1015 मेगावाट। चीनलाई 155% ट्यारिफ लगाउने ट्रम्पको चेतावनी। बलिउड अभिनेता असरानीको निधन। मोहम्मद रिजवानलाई हटाएर शाहिन शाह अफ्रिदीलाई पाकिस्तानको टोलीको कप्तान बनाइयो। तिहारमा मात्र 41,000 थान चाँदीका सिक्का बिक्री। र तिहार पछाडि यी नेताहरूलाई पक्राउ गर्ने तयारी भइरहेको जिकिर। के गर्दैछन् त गृहमन्त्री अर्याल? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। आउँदो निर्वाचनको तयारीका लागि प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनीतिक दलहरूसँग छलफल गर्ने भएका छन्। आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा आह्वान गरिएको छलफलमा प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, जसपा लगायतका दलका नेताहरूलाई बोलाइएको छ। नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली सहभागी हुनेछन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट को को सहभागी हुने भन्ने विषयमा टुङ्गो नलागेको प्रवक्ता प्रकाश महतले बताएका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै उनले भने, प्रधानमन्त्रीज्यूले छलफलका लागि आह्वान गर्नुभएको छ, तर पार्टीबाट को सहभागी हुने भन्ने विषयमा टुङ्गो लागेको छैन। त्यो कुरा सहभागी हुने पदाधिकारीलाई सोध्नुपर्छ। यस्तै नेकपा माओवादी केन्द्रबाट महासचिव देव गुरुङले प्रधानमन्त्रीसँग राजनीतिक दलहरूको छलफलमा भएको खबर आधिकारिक रूपमा नआएको बताएका छन्। उनले पनि प्रधानमन्त्रीज्यूसँग छलफल छ भन्ने कुरा त जानकारी आयो, तर पार्टी कार्यालयमा अहिलेसम्म कुनै आधिकारिक पत्र आएको छैन, त्यस कारणले को जाने भन्ने नै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट स्वर्णिम वाग्ले र सविता गौतम सहभागी हुने बताइएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ जाने भएका छन्। प्रधानमन्त्री कार्कीको उपस्थितिमा यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले दलहरूसँग छलफल गरिसकेका छन्। त्यस्तै आन्दोलनको क्रममा घाइते भएका व्यक्तिको भोइपरी खर्च बापत सरकारले 48,58,000 रुपियाँ निकासा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भोइपरी खर्च बापत घाइते प्रत्येक घाइतेलाई 20,000 रुपियाँको दरले वितरण गर्न यो रकम पठाइएको छ। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली, डडेलधुरामा रकम पठाइसकिएको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालका लागि भोइपरी खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयलाई उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा घाइते भएका व्यक्तिको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि परिचय पत्र वितरण गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरेको जनाइएको छ। घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोकी ती अस्पतालमा जेनजी क्लिनिक सञ्चालनमा ल्याइएको छ। यसरी पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवतजावतको व्यवस्था मिलाइएको छ। घाइतेको उपचारका लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनका साथै सहजीकरणका लागि सम्पर्क समिति व्यक्ति समेत तोकिदिएको छ। घाइतेहरूको अवस्थाको आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयमा प्राविधिक समिति गठन गरिँदैछ। यस समितिमा घाइतेहरूको प्रतिनिधित्व पनि सामेल हुनेछ। सरकारले जेनजी आन्दोलनको घाइतेहरूको निशुल्क उपचार गरिरहेको छ। अहिलेसम्म 1 अर्ब भन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सचिव विकास देवकोटा सहितको टोलीलाई बोलाएर घाइतेहरूको अवस्था बारेमा जानकारी लिँदै उपचारमा कुनै पनि कमी हुन नदिन निर्देशन दिएको हो। मन्त्री परिषदको भदौ 30 गते बसेको बैठकले आन्दोलनको क्रममा घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। घाइतेलाई दीर्घकालीन पुनर्स्थापनाको विषयमा पनि सरकारी निकायहरूबीच गम्भीर छलफल भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। गृह मन्त्रालयले जेनजी आन्दोलनको क्रममा मृत्यु भएका 53 जनाका परिवारलाई 15 लाख रुपियाँको दरले आर्थिक सहायता तथा क्रिया खर्च पठाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेको छ र 4 जनाको परिवारलाई बुझाउने प्रक्रिया चलिरहेको छ। शहीदका आफन्तबीच सहमति कायम गरी बाँकी 4 जनालाई पनि सहायता उपलब्ध गराउने प्रयास भइराखेको छ। भदौ 30 कै मन्त्री परिषद बैठकले मृतक नेपाली नागरिकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता र 5 लाख रुपियाँको दरले काजक्रिया तथा अन्य खर्चका लागि वितरण गर्ने निर्णय गरेको छ। आन्दोलनको मौका छोपी भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दीलाई भने यो रकम वितरण गरिनेछैन। सो अनुसार हालसम्म पहिचान खुलेका 53 जना मृतक परिवारलाई 15 लाखको दरले उक्त रकम पठाइएको, 49 जनाको परिवारले बुझेको र 4 जनाको परिवारलाई बुझाउने प्रक्रियामा रहेको बताइएको छ। परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकको शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गरिएको थियो। यस अनुसार सङ्खुवासभा, धनकुटा, सिराहा, सुनसरी र उदयपुर जिल्लामा 6 जनाको शव हेलिकप्टर मार्फत पठाएर परिवारको जिम्मा लगाइएको थियो। अधिवक्ता स्वागत नेपाल विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटा हिटीमा उजुरी परेको छ। ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले उजुरी आएको पुष्टि गरेका छन्। उजुरी आएको हो, उहाँलाई फोन मार्फत जानकारी पनि गराएका छौँ। एसपी अवस्थीले अनलाइन खबरसँग भने सामान्य सोधपुछको लागि मात्र हो, कस्तो प्रकृतिको उजुरी भन्ने बारे प्रहरीले केही खुलाएको छैन। यता अधिवक्ता नेपालले पनि साइबर ब्युरोबाट आफूलाई फोन आएको भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। प्रहरीले केही नखुलाए पनि अधिवक्ता नेपालले भने प्रधानमन्त्री सुशीला कार्की विरुद्ध प्रश्न उठाउँदा साइबर मुद्दा लगाउन खोजिएको बताएका छन्। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गर्ने व्यक्तिको पहिचान खुलेको छ। सोमबार साँझ उनी घर जाने क्रममा सात दोबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उनीमाथि दुर्व्यवहार गरेका हुन्। त्यसपछि अनुसन्धानमा जुटेको व्यक्तिले दुर्व्यवहार गर्नेहरूको पहिचान गरेको छ। जिल्ला प्रहरी परिषद ललितपुरका एसएसपी होविन्द्र बोगटीले व्यक्तिको पहिचान भइसकेकाले जतिसक्दो चाँडो पक्राउ पर्ने दावी गरेको जनाइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 21 फागुनमा हुने निर्वाचन तथा पार्टीको 15औं महाधिवेशन सम्बन्धी औपचारिक निर्णय केन्द्रीय समिति बैठकले लिने बताएका छन्। मंगलबार सुर्खेतमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 13 कार्तिकबाट सुरु हुने केन्द्रीय समिति बैठकले चुनावमा पार्टी अधिवेशन र देशको वर्तमान अवस्थाको बारेमा औपचारिक निर्णयको घोषणा गर्ने बताएका छन्। यद्यपि नेपाली कांग्रेस चुनावका लागि भने सधैँ तयार रहेको उनले बताए। हाम्रो पार्टी हामीहरू अधिवेशन, चुनाव र देशको हालको गम्भीर समस्या सम्बन्धी केन्द्रीय समितिबाट आधिकारिक निर्णय गर्नेछौँ। त्यसको साथै विगतका कमी कमजोरीको आत्मस्वीकार, नयाँ विकास र भरोसाका साथ देश र जनता परिवर्तनप्रतिको जिम्मेवारी वहन गर्ने हाम्रो उद्देश्य र प्रतिबद्धतासहित विभिन्न निर्णयहरू सार्वजनिक गरिनेछ। त्यसपछि मात्र नेपाली कांग्रेसको औपचारिक धारणा सार्वजनिक हुनेछ र सबैले त्यसलाई नै पार्टीको आधिकारिक मतका रूपमा लिनुपर्नेछ उनले भनेका छन्। कार्यवाहक सभापति खड्काले प्रहरीबाट लुटिएका हात हतियार अहिलेसम्म फिर्ता भइ नसकेको र भागेका कैदीबन्दीहरूको अझै नियन्त्रणमा ल्याउन नसकेको विषयमा पनि उजागर गरेका छन्। प्रहरीको मनोबल इतिहासमै पहिलो पटक यति तल्लो स्तरमा पुगेको छ। यस सम्पूर्ण परिस्थितिलाई मध्यनजर गर्दै सरकारले निर्वाचन घोषणा गरेको छ। अब सरकारले परिवर्तनको माध्यमबाट प्रहरीको मनोबल उच्च बनाउनु पर्ने, सुरक्षाकर्मीको आत्मबल बढाउनु पर्छ उनले भने। खड्काले आगामी चुनावमा भाग लिनका लागि राजनीतिक दलहरूमा सरकारले उत्साह जगाउनु पर्ने र आम मतदातामा सुरक्षा र विश्वासको वातावरण सिर्जना गर्नुपर्ने धारणा राखेका छन्। उनले आफ्ना नेताहरूमाथि विभिन्न आरोप लगाइरहेको भन्दै कानुनी प्रक्रिया अन्तर्गत हुने छानबिन वा अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्न तयार रहेको पनि प्रश्न पारेका छन्। हाम्रो पार्टी खुल्ला र पारदर्शी छ, तर पूर्व आग्रहपूर्ण ढङ्गले आरोप लगाउने र भरम फैलाउने वा अन्यलाई कमजोर देखाउने प्रवृत्ति देखिनु दुर्भाग्यपूर्ण हो। सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूबाट यस्ता अभिव्यक्ति आउनु अझै दुःखदायक छ। त्यसप्रति म त्यस सभा मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु उनले बताएका छन्। युवा विपिन जोशी आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित घरबाट शवयात्रा गरी महाकाली नदीको भुजेला आर्यघाटमा उनको अन्त्येष्टि गरेको जानकारी आएको छ। अन्त्येष्टिमा विपिनको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो भने प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले राष्ट्रिय झण्डा उडाएका थिए। सुदूरपश्चिम विश्वविद्यालयको लन्ड अफ अन कार्यक्रम अन्तर्गत इजरायल पुगेका कञ्चनपुरका जोशीलाई 7 अक्टोबर 2023 मा हमासले बिकजु क्षेत्रमा गरेको आक्रमणमा क्रममा बन्धक बनाएको थियो। हमासको कब्जामै रहेको अवस्थामा उनको मृत्यु भएको पुष्टि केही दिन अघि मात्र भएको थियो। 7 अक्टोबरमा उक्त आक्रमणको 10 नेपाली विद्यार्थी मारिएका थिए। उता जापानकी सानै ताकाइची देशको पहिलो प्रधानमन्त्री महिला बन्न सफल भएका छन्। संसदको भएको मतदानमा उनले बहुमत संसदको समर्थन प्राप्त गर्दै ऐतिहासिक जित हासिल गरेकी हुन्। यो सँगै जापानमा पहिलो पटक महिला सर्वोच्च कार्यकारी पदमा पुगेको बीबीसीले जनाएको छ। तल्लो सदनको सांसदले ताकाइचीलाई जापानको नयाँ प्रधानमन्त्रीको रूपमा चयन गर्दा उनले 237 मत प्राप्त गरिन्। यो संख्या सामान्य बहुमतको निम्ति आवश्यक भन्दा बढी हो। बेलायती दिवंगत पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचर प्रशंसक 64 वर्षीय यी रूढिवादी नेत्रीलाई जापानको आइरन लेडी पनि भनेर चिनिन्छ। प्रधानमन्त्री बन्ने उनको यो तेस्रो प्रयास हो। स्कटल्यान्डले ग्रस्त उनको पार्टी एलडीपीले पछिल्लो 5 वर्षमा 4 प्रधानमन्त्री देखिसकेको छ। उनी एलडीपीको कट्टरपन्थी खेमासँग निकट छिन्। दिवंगत पूर्व प्रधानमन्त्री सिन्जो आबेकी राजनीतिक चेलीका रूपमा उनी परिचित रहेकी छन्। उनी सामु सुस्त अर्थतन्त्रको सामना गर्ने, अमेरिका जापान सम्बन्धलाई स्थिर राख्ने र स्कटल्यान्ड तथा आन्तरिक द्वन्द्वले हल्लिएको सत्तारूढ दललाई एकजुट बनाउने जस्ता धेरै चुनौतीहरू रहेको जनाइएको छ। उता दाङ राप्ती गाउँपालिका 2 लाल मटिया स्थित कालिका चोकमा जुवा तास खेलिरहेको अवस्थामा 14 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय भालुबङ्गबाट खटिएको प्रहरी टोलीले गैराती सचिन शाहको घरमा छापा मारेको थियो। सूचनाको आधारमा गरिएको शनाखतीका क्रममा जुवा तास खेलिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले जुवाको खालबाट विभिन्न दरका नेपाली रुपैयाँ 1,49,795 नगद र 3 गड्डी तास बरामद गरेको जनाएको छ। पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरू राप्ती गाउँपालिका 2 लालमटियाका नरेश बुढा, बसन्त कणेल, चेत प्रसाद बुढा, अमृत गेवाली, समुद्र बहादुर थापा, जागृत भूषाल, केशव पुन मगर, सन्जु कुमाल, भोजराज रेग्मी, दीपक पुन मगर, केशव बेक, भानु राणा, विनोद पुन र रोल्पा सुनिल स्मृति गाउँपालिका 4 का पुरन कामी रहेका छन्। प्रहरीले पक्राउ परेका सबैजनामाथि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको जनाएको छ। नेपालको लोकतान्त्रिक यात्रामा पछिल्ला 3 दशकभन्दा बढी समयदेखि दुई परम्परागत दल कांग्रेस र एमालेको हालीमुहाली छ।
बीचको शक्ति सङ्घर्ष र मुलुकको राजनीतिक दशा दिशा निर्धारण गर्ने मुख्य भाग्यरेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा दुई ठूला दल पालिपालो सत्तामा पुगे, असफल भए पुनः सत्तामा फर्किए। त्यही आवर्तनमा देशको जनताले परिवर्तनको अनेक सपना देखेर धोका पनि बेहोरेका छन्। तर पछिल्लो 14 महिनामा यी दुई दलले सत्तासँगै सत्ताको स्वाद चाख्दा मुलुकले इतिहासकै गम्भीर अस्थिरता भोग्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो ध्वंसको आगोमा धकेल्यो। परिणामत जेनजी आन्दोलन जस्ता जन असन्तोषका स्वरहरू उदाएर पुराना दलहरूको विश्वसनीयता धराशायी बन्यो। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्थामा आयो, जसको दायित्वको भार यी दुई दल शक्तिमाथि समान रूपले पर्दछ। तर अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस केही हदसम्म सचेत हुँदै गएको देखिए पनि, यसको नेतृत्वले गल्ती स्वीकार गरे पनि, विनम्रता देखाउन खोजे तापनि नेकपा एमाले भने सुधारतर्फ देखिएको छैन। तर अर्कोतर्फ एमालेका नेताले यस्तो चेतना, आत्मपरीक्षण र सुधारको लक्षण अझै देखिँदैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्भले पार्टीको अस्तित्व नै सङ्कटमा पार्ने सम्भावना देखिँदै गएको छ। देशलाई अनेकौं सङ्कटमा धकेलेर पनि उनी अझै त्यही खरानीमा उभिएर विजय गाथा गाउँछन्। जेनजी आन्दोलनका युवा र जनआन्दोलनको स्वरप्रति तिरस्कार देखाउने अझै उनी पुरानो शैलीमा अडिएका छन्। त्यही प्रवृत्तिले एमाले राष्ट्रिय राजनीतिकबाट बिस्तारै असान्दर्भिक बनाउँदै लगिरहेको जनाइएको छ।